ल मान्छेहरू फेरि कहाँ जान लागेको यिनीहरू? ल दर्शकबिन हेर्नु सक्नुहुन्छ। ल हेर्नु त बागमती नदी। गुड मर्निङ एन्ड नमस्ते सबैलाई, स्वागत छ नयाँ ब्लग च्यानलमा। सो गाइज, आज यति पानी परिरहेको छ कि काठमाडौँमा 2-3 दिन भइसक्यो लगातार। त्यही कारणले म आज कति परिरहेको छ पानी होइन देखाउने कोसिस गर्नेछु। एकदमै सानो खोला हो, आज पानी हेर्नु कति छ यहाँ। 3 दिन भइसक्यो पानी लगातार परेको, अझै पनि परेको छ। सो होइन बागमती कति आएछ होइन त्यो नदी म पनि त्यो पनि देखाउने छु आज, हेर्दै गर्नु होला ब्लग चाहिँ। अब जानेछु म त्यहाँ बागमती नदी हेर्न, के कस्तो भइरहेको छ त्यहाँ त्यो देखाउने कोसिस गर्नेछु होइन। म भिग्दै भिग्दै जाँदैछु, भिगिहालेँ मस्त मस्तले। सो त्यही हो। यो रोडमा हेर्नु गाडी छैन, यो रोड त्यहीँबाट आउँछ होइन बागमती नदीबाट, त्यही भएर यो रोडमा हेर्नु मान्छे गाडी छैन यो रोडमा हेर्नु सक्नुहुन्छ। त्यही कारणले त्यहाँ पानी भरिएको छ नि त, त्यही कारणले बागमती पुल धेरै आएको छ होला, त्यही कारणले यहाँ गाडी चलिरहेको छैन। सब मान्छेहरू जाँदैछन् हेर्नलाई, हेरौँ म पनि देखाउँछु हजुरहरूलाई। ल एउटा दुइटा मात्र चलेको छ यो बाटो, उताबाट एउटा आएको छैन। ल ओ my God, ल मा पानी यहीँ पुगेको रहेछ नि त। ल आमा, ल हेर्नु त, मा सिप्लो छ फेरि यहाँ। ल पानी हेर्नु त यहाँ पुगेको छ। आम्बो कहाँबाट आउँछ त यार गाडी यहाँबाट फेरि। ल हेर त, मा कसम पारी कसरी जाने अब, सकिन्न हो गा पारी जान। मान्छेहरू कसरी गइरहेछन् ल हेर्नु सक्नुहुन्छ हाम्रो दृश्य यहाँको, पुरै घरमा आएर पानी। हेर्नु त मान्छेहरू कति आउँदैछन् हेर्नुलाई, छत्ता मात्र देखिएको छ बस, बाँकी सब बन्द छ, पसलहरू बन्द, सब बन्द, मान्छेहरू मात्र आउँदैछन् छाता लिएर बस। हेर्नु सक्नुहुन्छ। ओ भाइ ल हेरौँ त, आमा हेर त गाइज, ल पुरा यहाँ पुल थियो, पुल पनि भाँचियो पुरै। आमा यस्तो पानी आयो कि खतरनाक यार, मान्छे गइरहेको छ फेरि। आमा खतरनाक आयो नि त पानी यार, पहिलोचोटि देखेँ यार गाइज मैले त। भित्र सब्जी सब्जी फिनिस। ल हेरौँ त, आमा पुरै पार्कमा पानी पानी। ल मान्छेहरू फेरि कहाँ जानु लागेको यिनीहरू, मर्न गइरहेको छन् के हो? ल हेर त, आमा के बोकेर गयो ल मारेछ। आमा हो के भयो यस्तो अचम्म गाइज। ल भित्र समेत पानी छ, यहाँसम्म आएर रहेछ यार हिजो राति त। आमा ल दर्शकबिन हेर्नु सक्नुहुन्छ, उताबाट मान्छेहरू पनि हेरिरहेछन्, हेर्नु सक्नुहुन्छ त्यहाँबाट। आम्बो यो ल हेर्नु त बागमती नदीमा पानी यस्तो आएछ कि आज खतरनाक पानी, हेर्नु सक्नुहुन्छ यहाँहरूले। उता पनि मान्छे, उता पुल, त्यो ठुलो पुल चाहिँ भत्काएको छैन, यहाँ त एउटा पुल थियो होइन, झुलुङ्गे पुल थियो, भत्काएर पानीले यस्तो पानी बढाएको छ आज फाइनली हेर्नु सक्नुहुन्छ। यता पुरै रोडमा पानी, आम्बो उता पार्कमा पुरै पानी गएर हेर्नु सक्नुहुन्छ यहाँहरूले। हो गाइज हेर्नु सक्नुहुन्छ, अब 3 दिन लगातार परेको पानी यस्तो भयो। ल हेर त, सोचेको पनि थिएन यार म त यस्तो पानी आउँछ भनेर। पुरै काठमाडौँमा गाडी घोडा सब बन्द छ आज। ल हेर्नु सक्नुहुन्छ अझै पानी पर्दैछ। बिहान योभन्दा बढी आएर रहेछ नि त ऊ माथिसम्म। अबिरल वर्षाका कारणले आज काठमाडौँमा रहेको यो बागमती नदीमा पानीको बहाव हेर्न सक्नुहुन्छ साथीहरू, यस्तो बढ्या छ कि के भनौँ, जिन्दगीमा पहिलोचोटि बढ्या होला यति पानी। ल हेर्न सक्नु सबैजनाले, 3 करोड नेपाली जनताहरूले हेर्नु होला यो भिडियो चाहिँ। योलाई पानी भन्ने कि के भन्ने गाइज, यो त महासागर आए जस्तो भइसक्यो। के के सामान बगेर आउँदैछ। ल ऊ के सामान बगेर गयो। यता नजिकै पुल थियो हाम्रो झोलुङ्गे पुल, त्यो पनि भत्काएर यहाँ मान्छेहरू हिँड्दैछन् पानीमा। आम्बो हो, यस्तो पनि देखियो हो साथीहरू, आज यो असोजको महिनामा यस्तो देखिनु भनेको दुःख लाग्दो कुरा हो हैन। म पासमा लगेर देखाउने कोसिस गर्नेछु क्यामेरालाई। मान्छेहरूको हेर्नेको भिड हेर्न सक्नुहुन्छ यहाँ पछाडि। ल यहाँसम्म पुरै हिलो हिलो गरिदिएछ पानीले। म चाहिँ अब जान्छु, छाता पनि छैन, म चाहिँ भिगेर यस्तो भइसक्यो कि खतरनाक भइसक्यो। अब हेर्नु सक्नुहुन्छ यहाँ भयो हो। अब म चाहिँ जान्छु होइन रुमतिर। आम्बो पहिलोचोटि देखेको मैले यस्तो पानी, यस्तो पानी कि त्यसले त घाटा गर्यो धेरै यहाँ, के भनौँ अब। दर्शकबिन यहाँ हामीले देखिसक्नुभयो होला हाम्रो यहाँ काठमाडौँमा अबिरल वर्षाको कारणले आएको यो पानी होइन, यस्तो बागमती नदीमा यस्तो पानी बढाएको छ कि भन्नै नसकिने पानी पुरै होइन, त्यो महासागर भन्छ नि हो त्यस्तै भएको छ पुरै होइन। यस्तो भएको छ कि अब के भनौँ हजुरलाई, मैले प्रत्यक्ष रूपमा भिडियो पनि देखाएको छु हेर्नु। तर आज गाडी बन्द, गाडी पुरै बन्द होइन यहाँ, त्यही पानीको कारणले दुई दिन भइसक्यो पानी यस्तो पानी परेर, त्यही भएर बाढी पहिरो यस्तो आउँदैछ कि के भनौँ अब। त्यही कारणले सबैजनाले आफ्नो सचेत सचेत रहनु होला होइन। कहीँ यात्रा गर्दै हुनुहुन्छ भने यात्रा नगर्नु होला। र यस्तो पानीले धेरै क्षति गर्न सक्छ र गर्न गरेको छ यो पानीले। हजुरहरूले देखिसक्नुभयो होला हाम्रो बागमती नदीमा यस्तो पानी कि महासागर जस्तै देखिएको छ, हजुरहरूले देखिसक्नुभयो होला। तर यो भिडियोलाई सक्दो सेयर गर्नु होला र के भन्न चाहनुहुन्छ सबैजनाले आफ्नो प्रतिक्रिया कमेन्ट चाहिँ गर्नुहोला भन्न चाहन्छु। सो म चाहिँ अब लागेँ रुमतिर। यस्तो भिगिसकेँ कि म त यो पुरै ज्याकेट भिगिहाल्यो, मेरो मोबाइल पनि भिगिरहेछ। सो त्यही भएर सबैजनाले यो भिडियोलाई सक्दो सेयर हान्नु होला र के भन्न चाहनुहुन्छ सबैले एक दुई प्रतिक्रिया चाहिँ दिनुहोला। र पानी कतिसम्म पर्छ अब खै थाहा भएन। सो आजको भिडियो चाहिँ यति नै रहेको छ। ओके, मिलेछौँ नेक्स्ट ब्लगमा। ओके बाई, टेक केयर, जय नेपाल। म भोलि के कस्तो हुन्छ मौसम हेर्दै गर्नेछु। Okay, take care.